रबि लामिछाने सहित 26 जनासँग बयान लिने सहकारी छानबिन समितिको तयारी। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहित 26 जनासँग बयान लिने भएको छ। मंगलबार समितिको कार्य प्रगति सुनाउँदै समिति सभापति सूर्य थापाले लामिछाने सहित शिवशिखर सहकारी अध्यक्ष केदारनाथ शर्मा, कान्तिपुर सहकारी पूर्व अध्यक्ष तथा पशुपति सहकारी अध्यक्ष सीबी लामा लगायत 26 जनासँग सोधपुछ गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, सोधपुछका क्रममा सोध्ने प्रश्न तयार पारिएको छ। सूचीमा रहेको 26 जना मध्ये केही विदेश छन् भने केही जेलमा छन्। तथ्यमा आधारित रहेर सोधपुछ गरिने भन्दै थापाले मुख्य मानिस बाहिर हुँदा सत्य तथ्य पहिचानमा भने केही चुनौती हुने बताउनुभयो। सूर्य दर्शन, सुप्रिम, स्वर्णलक्ष्मी र सहारा सहकारीको बचत कम्तीमा 95 करोड 81 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरिएको तथ्य यसअघि नै बाहिरिएको थियो। गृहमन्त्री लामिछाने कम्पनीमा प्रबन्ध निर्देशक भएकै बेला 80 करोड 31 लाख रुपियाँ अपचलन भएको तथ्य सार्वजनिक भइसकेको छ। त्यसमध्ये सुप्रिमबाट 2 करोड रुपियाँ र सूर्यदर्शनबाट 1 करोड रुपियाँ लामिछानेको नाममा जम्मा भएको कागजात सार्वजनिक भएको छ। सूर्यदर्शन, सहारा, सुप्रिम, सेतो पाइला, स्वर्णलक्ष्मी सहकारीलाई बोलाएर सोधपुछ गर्ने, नियामक निकायहरूलाई खोज्ने, अध्ययन हेर्ने, तर्क सुन्ने सबै गरिसकेका छौँ, संसदीय छानबिन समितिका सभापति सूर्य थापाले भन्नुभयो। थरीथरीका मानिससँग सोधपुछ गरेका छौँ। गोर्खा मिडिया नेटवर्कबाट केही डकुमेन्ट मागेका छौँ, प्राप्त भइसकेको छैन। उहाँले करिब 2 दर्जन व्यक्तिसँग अझै सोधपुछ गर्ने सूची तय भएको र त्यति सकिएपछि प्रतिवेदनको तयारीमा समिति जुट्ने बताउनुभयो। सहकारी बचत अपचलन तथा हिनामिना सम्बन्धी कसुरमा प्रहरी हिरासत र थुनामा रहेका व्यक्तिहरूलाई समितिमा उपस्थित गराएर बयान लिने काममा सहजीकरण गरिदिने सवालमा छलफल गर्न सोमबार समितिले गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरसँग छलफल गरेको थियो। समितिका एक सदस्य अनुसार अहिलेसम्म भएका छानबिनबाट लामिछाने समेत सहकारीको बचत अपचलनमा संलग्न भएका तथ्यहरू सङ्कलन भइसकेपछि गोर्खा मिडिया नेटवर्कसँग रकम आदान प्रदान सम्बन्धी माग गरिएका विभिन्न कागजातहरू प्राप्त नभएकाले उहाँलाई बोलाउन ढिलाइ भइरहेको हो।